आदरणीय साथीहरू नमस्कार। आज म तपाईलाई देखाउन गइरहेको छु कोरोना भाइरसको आतंकका बावजुद पनि मलेसियामा कसरी व्यापार व्यवसाय बजार सञ्चालन गरिरहेका छन् त। हामी अहिले हाम्रो नजिकै रहेको पेनाङमा रहेको हरेक हप्ताको शनिबार लाग्ने पासा मालाम गइरहेका छौँ। यहाँ चाहिँ हरेक हप्ताको शनिबार पासा मालाम लाग्छ। पासा मालाम भनेको नेपालको हाट बजार जस्तै हो। यहाँ चाहिँ विभिन्न खाद्यान्नदेखि लिएर कपडाहरू, फलफुल, तरकारी, माछा मासु लगायत सम्पूर्ण हामीलाई आवश्यक सामग्रीहरू पाइन्छ। हामी आइपुग्नै लागेका छौँ। ठ्याक्कै ल हेर्नुहोस्, मुखमै आइपुग्यो। यहाँबाट चाहिँ प्रवेश गर्ने ठाउँ हो। अब यहाँ सुरुमै मकै देखिहाल्नुभयो। यहाँनिर अब तपाईँले देख्न सक्नुहुनेछ। ल यहाँ हेर्नुहोस्, यहाँबाट प्रवेश गर्ने ठाउँ हो। यहाँ चाहिँ तपाईँको प्रवेश गर्नुभन्दा अगाडि नाम टिपाउनु पर्छ, आफ्नो शरीरको टेम्परेचर चेक गर्नुपर्छ, ज्वरो कति छ भनेर। अनि यहाँ स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, यहाँ एकजना सुरक्षाकर्मी पनि हुनुहुन्छ साथमा। यहाँ चेक नगरी जान पाइँदैन, अब भित्र छिर्न पाइन्छ। हेर्नुहोस्, यस्तो खानेकुराहरू पाउँछ, यस्तो रोटीहरू लगायत यता फलफुलहरू पाउँछ। अब के गर्ने हजुरहरू, अब सधैँ कोरोना छ भनेर पनि नहुने, आफ्नो व्यापार व्यवसाय पनि गर्नै पर्यो। सक्दो सावधानी अपनाउने हो। हामी जाँदैछौँ उतै, अब हेरौँ कहाँसम्म हुन्छ, अलि उतासम्म जान्छौँ हामी, परैसम्म त पुग्दैन होला। ल हेर्नुहोस्, यतिको भिडभाड छ। भिडभाड भए तापनि अब सञ्चालन चाहिँ गरेको छ, सामान्य अब सतर्कता चाहिँ अपनाइएको छ। प्राय सबैको टेम्परेचर चेक गरेर मात्रै प्रवेश गर्न दिइन्छ। अब यो पासा मालाम चाहिँ हेर्नुहोस् अझै उतैसम्म छ। पहिला धेरै भिडभाड हुन्थ्यो, अहिले अलिक भिडभाड पनि पातलै रहेछ आजको दिनमा।